विक्रम सम्वत 2082 साल असार 10 गते मंगलबारको दैनिक राशिफल। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतमशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 10 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। असार 10 गते मंगलबारको दिन तपाईँ हाम्रा लागि कस्तो छ, कुन राशिलाई राम्रो कुन राशिलाई नराम्रो, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर अगाडि बढ्न सक्नुहुनेछ। राशिफल हेर्दै जाँदा आफूलाई पनि आफ्नो विषयमा जान्न मन लाग्यो, घर परिवारको विषयमा चिनाटिपन कुण्डली हेराउन मन लाग्यो, कुनै समस्यामा पर्नु भएको छ, त्यो समस्या के कारणले भयो होला र अब यो समस्याबाट कसरी मुक्त हुन सकिन्छ होला भनेर तपाईँको मनमा जिज्ञासा लाग्यो भने मलाई तपाईँले भेट्न सक्नुहुनेछ। काठमाडौँमा हुने जनले भेटेर र काठमाडौँ बाहिरका जनले वाट्सएप भाइबरमा जोडेर इन्डिया अथवा कुनै पनि ठाउँमा, यो देशबाट बाहिर हुनुहुन्छ अथवा जिल्लाबाट काठमाडौँ बाहिरबाट हुनुहुन्छ भने कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 यो भन्दै आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असार 10 गते मङ्गलबार, तदनुसार सन् 2025 जुन 24 तारिक, सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्ण पक्षको चतुर्दशी तिथि, रोहिणी नक्षत्र, शूल योग, विष्टिकरण आनन्दादि योगमा मातङ्ग योग रहेको छ भने आज चन्द्रमा वृष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 7:01 जाँदा हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:38 जाँदासम्म रोग उद्वेग यो दिनकै अशुभ समय रहेको छ। बिहान 8:38बाट बिहान 10:23 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 10:23बाट दिउँसो 1:51 जाँदासम्म यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय रहेको छ। 1:51बाट दिउँसो 3:35 जाँदासम्म काल बेला रहेको छ, जसलाई भने यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 3:35बाट बेलुका 5:19 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ भने 5:19बाट सूर्यास्तसम्म भने रोग बेला रहेको छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयलाई विचार गर्नुपर्ने हुन्छ। यसलाई विचार गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब पनि आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको लागि आज मिश्रित फलदायी रहेको छ। तपाईको राशिबाट द्वितीय भावमा चन्द्रमा रहेकाले आज तपाईमा सामान्य आलस्यपना यानि कि अल्छीपना वृद्धि हुन सक्ने देखिन्छ। त्यसैले आज तपाईहरूले अल्छीपनालाई आलस्यपनालाई त्याग्न सके तपाईहरूलाई धेरै अवसरहरू प्राप्त हुनेछन् र तपाईँ धेरै अगाडि बढ्न सक्नुहुनेछ। अल्छीपनालाई त्याग गरेर अगाडि बढ्नु आजको लागि श्रेयस्कर हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन फाइदा उठाउन सकिनेछ। आज तपाईको धर्म दर्शन अध्यात्मतर्फ झुकाव बढ्नेछ। बोलीमा तपाईको नरमता आउनेछ र तपाईको बोलीको आज प्रभाव रहने दिन भएको कारणले आज तपाईहरूले आफ्नो बोलीमा अलिकति लचिलोपना ल्याउनु आवश्यक देखिन्छ। धनस्थानमा रहेको चन्द्रमा ग्रह त्यो कारणले गर्दाखेरि आज तपाईहरूले धन सञ्चय गर्ने खालको वातावरण बन्नेछ। आफ्नो प्रभुत्व जमाउने बेला छ। आफ्नो कुल कुटुम्ब आफन्तजनसँगको सम्बन्धलाई अझ मधुर अझ निकट बनाउन तपाईहरूले प्रयत्न गर्नुहोला। प्रयत्न गर्दा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आजको दिन आफ्ना शुभेच्छुक तथा आफन्तजनको भावनालाई बुझेर अघि बढ्नु तपाईको लागि लाभदायी हुनेछ। आज तपाईले गरेको मेहनतको पछिसम्म तपाईले फल पाइरहनुहुनेछ। आज विशेषतः आर्थिक कुराहरूमा अलि चनाखो रहेर अगाडि बढ्नुपर्ने देखिन्छ र आजको दिनमा तपाईहरूले कुनै पनि कामहरू गर्दाखेरिमा कार्यमा अन्यलता आयो भने तपाईले आफ्ना कुल कुटुम्ब परिवारको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सम्पूर्ण किसिमका समस्यालाई पनि टारेर अगाडि बढ्न सक्ने योग समय तपाईँका लागि आज रहेको छ। भोलिको निकै प्रभाव हुने दिन तपाईँको लागि हो। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ। क्षेत्रगत हिसाबले चर्चा गर्दा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूका लागि आजको दिन थोरै कमजोर छ, किनकि द्वितीय भावमा रहेको चन्द्रमाको प्रभावले अध्ययनमा भन्दा पनि आज तपाईँहरूको बाहिरी कुरामा अलिकति मन लाग्न सक्नेछ। त्यो भएको कारणले अध्ययनमा अलिकति समय कम हुन सक्छ, अलिकति आलस्यता देखा पर्न सक्छ। त्यो भएको कारणले विद्यार्थीहरूले पनि आलस्यतालाई छोडेर म आज के गर्दैछु भन्ने कुरालाई विचार गरेर अध्ययनलाई पनि समय छुट्याएर अगाडि बढ्नु तपाईँहरूका लागि निकै राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि मात्रै हेर्ने हो भने आजको दिन भाग्यबल तपाईँहरूका लागि 40% भाग्यबल रहेको छ। अब कुरा गरौँ नोकरीमा लाग्ने जनहरूका लागि। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज अलिकति आफ्नै आलस्यताका कारणले पछि गर्छु अहिले गर्छु भन्ने जस्तो किसिमको आलस्यताका कारणले कता न कता तपाईँको बन्ने लागेको काम बिग्रन सक्छ। त्यो भएको कारणले आलस्यतालाई त्याग गर्नुपर्ने देखिन्छ। आज कता न कता ढिलासुस्ती हुन सक्ने देखिन्छ। त्यो भएको कारणले तपाईँ जागरुक रहेर आफ्नो जिम्मेवारीलाई पुरा गर्नुहोला, राम्रो हुनेछ। अब नोकरीमा लागेका व्यक्तिहरूका लागि मात्रै हेर्ने हो भने आजको दिन 50% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिन चनाखो रहेर आफूले आफ्नो कामलाई हेर्ने, बिजनेसलाई हेर्ने र अलिकति धन सञ्चय गर्ने कुरामा पनि आफू एक्टिभ रहनुपर्ने देखिन्छ। आजको दिनमा तपाईहरूले नवीन लगानी गर्न पाइने शुभ सङ्केत देखिएको छ। आजको दिनमा तपाईले गरेको नवीन लगानी, नवीन सम्झौताले तपाईलाई दीर्घकालसम्म लाभ दिनेछ। त्यो भएको कारणले आज तपाईहरू एकदम सक्रिय रहेर आफ्नो काममा अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। बन्द व्यापारमा लागेका जनहरूका लागि मात्र हेर्ने हो भने आज भाग्यको 60% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा सामान्य मध्यम किसिमको खटपट, सामान्य खटपटहरू देखिन्छ। त्यस्तो ठुलो केही समस्या, जटिल समस्या छैन। तर प्रेम सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा भने दिनको मध्य अवस्थामा केही खटपटहरू रहन सक्छन्। एकअर्काको भावनालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। स्वास्थ्य अवस्थाको दृष्टिकोणले शरीरमा अलिकति अल्छीपना बढ्ने हुँदा अल्छीपना त्यागेर जागरुक बन्नुहोला। तपाईहरू जति पनि कृषि क्षेत्रमा लागेका व्यक्तित्वहरू, पशुपालनको क्षेत्रमा लागेका व्यक्तित्वहरू, श्रम मार्गमा लाग्ने व्यक्तित्वहरू, तपाईहरू काममा विशेष ध्यान दिनुहोला, पाएका मौकालाई नगुमाउनुहोला। राजनैतिक क्षेत्रमा लागेका जनहरू, कलाकारिताको क्षेत्रमा लागेका जनहरू, खेलकुदमा लाग्ने व्यक्तिहरू, तपाईको कारणले आजको दिनमा केही आलोचना सहनुपर्ने देखिन्छ। नआत्तिनुहोला, अन्ततः तपाईहरूको लोकप्रियता पनि बढ्नेछ। नवीन योजनालाई अघि बढाउनुहोस्, राम्रो हुन्छ। गृहिणी वर्गहरूका लागि धर्म कर्ममा ध्यान जानेछ र धार्मिक कार्यमा सहभागी भइएला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता लक्ष्मी। लक्ष्मीको मन्त्र रहेको छ ओम महालक्ष्मी नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुने।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूका लागि आजको दिन विशेष शुभकारक देखिन्छ, किनभने आजको दिनमा दिनभरि नै चन्द्रमा तपाईको आफ्नै राशिमा रहनेछ। स्वक्षेत्रे अन्नलाभम भन्ने फल तपाईहरूका लागि प्राप्त हुँदैछ, जसका प्रभावले गर्दा आज नयाँ नयाँ काम कार्यको जिम्मेवारी तपाईहरूलाई प्राप्त हुन सक्छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। सहज रूपमा अरूलाई तपाईले आज प्रभावित पार्न सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यहरूमा तपाईहरू सरिक हुन पाउनुहुनेछ। महत्त्वपूर्ण कार्यको नेतृत्व गर्दाखेरि धेरैको मन मस्तिष्कमा बस्न पाउनुहुनेछ। आज सृजनशीलता, अलिकति क्रियाशीलताको क्षेत्रमा तपाईहरू लाग्न सक्नुहुनेछ। त्यो क्रियाशीलतालाई अझ वृद्धि विकास गर्ने, ठुला ठुला व्यक्तिहरूसँग चाहिँ सहकार्य गर्ने र आफ्नो काम सँगसँगै अरूको लागि पनि सहयोगी तपाईहरू आज बन्न सक्नुहुनेछ। रोकिएका आफ्ना काम कार्यहरूलाई प्रयास गर्दा सरल तरिकाले तपाईहरूले सम्पन्न गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईहरू अगाडि बढ्नुहोस्। आज नयाँ नयाँ अवसरहरूको तपाईहरूलाई प्राप्ति हुनेछ। तपाईको काम गर्ने शैली देखेर शत्रुहरूले पनि तपाईको काम कला देखेर प्रभावित हुनेछन्। शत्रुले पनि तपाईको प्रशंसा गर्ने दिन हो। आज आफूभन्दा विपरीत लिङ्गीको साथ सहयोग तपाईहरूलाई प्राप्त हुनेछ, जसका कारणले गर्दाखेरि तपाईले दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। आज नयाँ प्रेम प्रस्ताव मिल्न सक्ने देखिन्छ। मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रा घुमफिरको योग तपाईहरूका लागि बनिराखेको छ। सरकारी प्रशासनिक क्षेत्रमा रोकिएका काम कार्यहरू तपाईको आज सहजतापूर्वक बन्नेछन्। अनावश्यक खर्चमा नियन्त्रण हुनेछ। आजको दिनमा केही नयाँ अवसर मिलेमा पछि नहट्नुहोला, अत्यन्तै राम्रो रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गर्दाखेरि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूका लागि आजको दिन शुभ नै छ, तर अरू धेरै व्यस्तताले गर्दा अध्ययनलाई समय अपुग हुने हो कि भन्ने सम्भावना पनि छ। त्यो भएको कारणले अध्ययनका लागि समय छुट्याउनुहोला। विशेष परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव भएका व्यक्तिहरूले अलिकति ख्याल गर्नुहोला। हजुरहरूका लागि विद्यार्थी वर्गका लागि मात्र हेर्ने हो भने आज भाग्यको 50% भाग्यबल रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन शुभकारक छ। नयाँ कामको अवसर प्राप्त हुनेछ। ठुला ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ। सेवाग्राहीलाई पनि चित्त बुझाउन सकिनेछ। धेरै व्यक्तिको हाइहाईको पात्र बन्न पाइनेछ। नोकरीमा लागेका व्यक्तिहरूका लागि मात्रै आज हेर्ने हो भने भाग्यको 65% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने व्यक्तित्वहरूका लागि आज आयदर ठिकै छ। तपाईहरूलाई नयाँ नयाँ अवसरहरू मिल्नेछन्। त्यस कारणले आज आफू अलिकति चनाखो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। अलिकति चनाखो भएर एक्टिभ भएर अगाडि बढ्ने हो भने धेरै राम्रो लाभ लिन सक्ने योग छ। बन्द व्यापारमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिन हेर्दा भाग्यको 60% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा मध्यम किसिमको योग बनिराखेको छ। खासै त्यस्तो जटिल समस्याहरू देखिँदैन। प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा अति घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। समस्याहरू हल भएर जानेछन्। नयाँ ठाउँको घुमफिर हुने देखिन्छ। स्वास्थ्यगत दृष्टिले हेर्दा आजको दिन राम्रो रहेको छ। तपाईँ कृषि क्षेत्रमा लागेका व्यक्तित्वहरू, पशुपालनको क्षेत्रमा लागेका व्यक्तित्वहरू र श्रम मार्गमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिन शुभ छ। तपाईहरूले पाएको मौकालाई ग्रहण गर्नुहोला। आलस्यताले पछि गरौँला भन्नेतिर नलाग्नुहोला। आज तपाईँले केही काम गर्ने, अलिकति दौडधुप गर्ने खालको समय हो। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरू हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तित्वहरू हुनुहुन्छ, खेलकुदमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन मनोरञ्जनात्मक र हर्ष उल्लासका साथ बित्ने देखिन्छ। गृहिणी वर्गहरूका लागि पनि आजको दिन शुभ रहेको छ। आज मेवा मिष्ठान्न उपहार प्राप्त हुने दिन पनि तपाईँका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको राशिबाट व्यय भावमा चन्द्रमाको ग्रह गोचर रहेको छ। खर्च भावमा रहेको चन्द्रमा, जसको प्रभावले गर्दाखेरि आज खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। तपाईले त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। आज हजुरहरूले अरू व्यक्तिको लहलैमा लागेर, उक्साटमा लागेर कुनै पनि निर्णय नगर्नुहोला, जसले तपाईलाई पछि गएर पछुतो पर्न सक्छ। आज अलिकति अर्काको लहलैमा लाग्दाखेरि दुःख मिल्ने खालको दिन हो। त्यसैले कुनै पनि काम गर्दाखेरि नआत्तिनुहोला, हतारमा निर्णय नलिनुहोला। खर्च भाव व्यय भावमा रहेको चन्द्रमा, जसले गर्दाखेरि आज आफूले गर्नुपर्ने काम कार्यहरूमा आफू चाहिँ वञ्चित हुनुपर्ने र अरूका लागि चाहिँ आफू व्यस्त रहनुपर्ने बाध्यकारी अवस्था तपाईँका लागि सिर्जना हुन सक्छ। स्वास्थ्यमा पनि केही सामान्य समस्याहरू देखा पर्न सक्छन्। त्यस कारणले अलिकति खानपानमा, आहार विहारमा ध्यान पुर्याउन तपाईँले जरुरी देखिन्छ। माङ्गलिक कार्यहरूमा सहभागी हुने योग पनि बनेको छ। आज केही खर्चमा वृद्धि हुने योग छ। घरयासी काम कार्यमा पनि त्यति मन नजाने, जसको कारणले गर्दाखेरि परिवारमा केही सामान्य कुराले एउटा मनमुटावको सङ्केत पनि देखाएको छ। टाढाको यात्रा गर्नुपर्ने तर यात्रामा समस्याहरू रहिरहन सक्ने देखिन्छ। सकेसम्म आज टाढाको यात्रा नगर्दा राम्रो हुन्छ। माङ्गलिक कृत्यमा जानुपर्ने तर आफ्नो कला कौशलताको चाहिँ त्यहाँनिर व्यवस्था भएको आफूलाई भान हुन सक्छ। आफ्नो चाहिँ स्थान सही रूपमा नपाइने हो कि भन्ने खालको सङ्केत तपाईहरूलाई देखाइरहेको छ। आज बेलैमा विचार नपुर्याउँदा, होस नपुर्याउँदा विभिन्न किसिमका अप्ठ्यारा चुनौतीहरू आइपर्नेछन्। त्यस कारणले हतार गरेर कुनै पनि नयाँ कामको थालनी, नयाँ क्षेत्रमा प्रवेश, लगानी यी कामहरू नगर्नुहोला। आज फाइदाका पछि लाग्दा आफ्नै धनराशि उल्टो गुम्न सक्दछ। संयमता, सजगता अपनाउनुहोला। साथीभाइसँग पनि केही असमझदारी बन्न सक्छ। खर्च बढ्नुका साथसाथै आर्थिक अभाव पनि तपाईलाई रहन सक्छ। आक्षेप लगाउनेहरू सक्षम रहेको देख्न सक्नुहुन्छ। सहयोग गर्ने हातहरू पनि क्रमशः कम भएको महसुस हुन सक्छ। आज अवसरको खोजीमा केही दौडधुप गर्नुपर्नेछ। धेरै लगानी गर्दा मात्र थोरै न्यून प्रतिफल प्राप्त हुनेछ। त्यसैमा चित्त बुझाउनु पर्ने अवस्थिति रहन सक्छ। आज अलिकति खर्चिलो समय छ, यसलाई नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा। क्षेत्रगत रूपमा चर्चा गर्दा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गबाट तपाईँ विद्यार्थीवर्गका लागि मात्रै हेर्ने हो भने आज तपाईँका लागि अलिकति तपाईँ झुकेर अलिकति अध्ययनमा चाहिँ समय छुट्याएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। तर आजको दिनमा तपाईँमा अलिकति आलस्यताको वृद्धि हुन सक्छ, अलिकति ख्याल गर्नुहोला। विद्यार्थीवर्गका लागि मात्रै हेर्ने हो भने आज भाग्यबल 40% रहेको छ। अब कुरा गरौँ नोकरी। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि दिन अलि आज अपजस पाउने खालको छ। सकेसम्म नयाँ जिम्मेवारी नलिनुहोला, नयाँ कामहरू नगर्नुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै इमान्दारीपूर्वक त्यसलाई पूर्ण गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि हेर्दा आजको दिन 35% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापार। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त दिन अत्यन्त शुभ छ, तर पनि आज नयाँ लगानी, नयाँ सम्झौता सकेसम्म नगर्नुहोला, अलिकति कमजोर अवस्थिति देखिन्छ। तपाईहरूका लागि भाग्यको 45% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा केही मनमुटाव आउन सक्ने देखिन्छ। परिवारजनको स्वास्थ्यमा केही गडबडी हुन सक्छ, जसले तपाईलाई मानसिक रूपमा तनाव हुन सक्ने देखिएको छ। त्यो भएको कारणले आज तपाईले आफ्नो घर परिवारको सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आज हजुरहरूका लागि अलिकति कमजोर दिन भएको कारणले खानपान, आहार विहारमा ध्यान दिनुहोला। तपाईहरू जति पनि कृषि क्षेत्र, पशुपालनको क्षेत्र, त्यस्तै गरेर श्रम मार्गमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि समेत आजको दिन नियमित काम बाहेक नयाँ काम तपाईहरूले नगर्नुहोला, नयाँ सम्झौता नगर्नुहोला, आर्थिक लेनदेन गर्दा ख्याल गर्नुहोला। त्यस्तै गरेर राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तिहरू, खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अलिकति कमजोर रहेको हुनाले नयाँ कामहरू गर्दाखेरि ख्याल गर्नुहोला, सतर्क रहनुहोला। गृहिणीहरूका लागि आजको दिन अलिकति स्वास्थ्यमा चुनौती रहन सक्छ, स्वास्थ्यमा ख्याल गर्नुहोला। खर्च गर्ने बानीलाई नियन्त्रण गर्नुहोला र अपरिचित व्यक्तिसँग आफ्नो गोप्य कुरा नगर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुहोला, धेरै राम्रो।
क्यान्सर, कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूका लागि अत्यन्तै शुभ रहेको छ। विशेष गरेर आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। आकस्मिक धनलाभले तपाईको मन आज फुरुङ्ग हुनेछ, किनकि आज तपाईको चन्द्रमा ग्रह एकादश भाव यानि कि 11औं घरमा रहेको छ, जसले गर्दाखेरि एकादश स्थानमा रहेको चन्द्रमाले सर्वलाभ विविध लाभ भन्ने फल प्रदान गर्दैछ। आज तपाईका मनोरथहरू पूर्ण हुनेछन्। साथी सङ्गी इष्टमित्र बन्धुबान्धवसँग सम्बन्धमा केही तिक्तता थियो भने अथवा टाढिएर गएका थिए भने त्यस्तो सम्बन्धलाई तपाईले नजिक बनाउन तपाईले प्रयास गर्दाखेरि सम्बन्ध अझ नजिक हुनेछ, अझ राम्रो हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। मिष्ठान्न भोजनको आनन्द समेत लिन पाइने दिन तपाईहरूका लागि रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध समेत एकदम नजिक हुने, अझ घनिष्ठ हुने खालको दिन हो। आज आफूले मन पराएको व्यक्ति, मन मिल्ने व्यक्तिसँगको छोटो छरितो यात्रा, छोटो छरितो भलाकुसारिता हुने खालको दिन देखिएको छ। वाहन सुख मिल्नेछ, भौतिक सुख मिल्नेछ, पैतृक धन सम्पत्तिलाई सही रूपमा उपभोग गर्न सकिनेछ। तपाईको मानसिक क्षमताको, तपाईको बुद्धिबलको कदर हुनेछ, सबैले प्रशंसा गर्नेछन्। प्रयत्न गर्दा आज तपाईले आफ्नो आय स्रोतलाई बढाउन सक्नुहुनेछ। बन्द व्यापारमा अड्किएको धन रकम तपाईले उठाउन सक्नुहुनेछ र भविष्यका लागि केही लगानी बढाउन सक्नुहुनेछ। तर सानातिना समस्याहरू त आउन सक्छन्, त्यसमा नहात्तिनुहोला र तपाई निरन्तर अगाडि बढ्नुहोला। आज तपाईको लागि सुरुमा केही अप्ठ्यारा आए तापनि अन्ततः तपाईलाई राम्रो परिमाण मिल्ने खालको समय रहेको छ। लाभांश आज तपाईले बढाउन सक्नुहुनेछ अनि आफ्नो सिप क्षमताद्वारा अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। यस्तो किसिमको समय रहेको छ। लामो समयदेखि केही व्यक्तिले धन रकम लिएको थियो, त्यो उठाउनु पर्ने थियो भने आज तपाईले पहल गर्नुहोस्, उठाउन सक्नुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत तपाईँ निस्कन पाउनुहुनेछ। एकादश भावको चन्द्रमा ग्रह छ, जसले आज तपाईले जति दुःख गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम तपाईको हात लाग्नेछ। त्यो भएको कारणले आज अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनालाई, आफ्ना नयाँ नयाँ सोच विचारलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि आजको दिन मात्र हेर्ने हो भने हर्षोल्लास सँगसँगै अध्ययनमा पनि तपाईको रुचि बढ्ने देखिन्छ। मनोरञ्जन सँगसँगै अध्ययनलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। त्यस कारणले तपाईँ विद्यार्थी भाइ बहिनीहरूका लागि मात्रै हेर्ने भने आज भाग्यबल 55% रहेको छ। अब नोकरीमा लागेका व्यक्तिहरूका लागि कुरा गर्नुपर्दा जति पनि नोकरीमा लागेका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि आज खुसीको दिन, जिम्मेवारी बढ्ने दिन देखिन्छ। मान्यजनसँगको सम्बन्धलाई अझ घनिष्ठ बनाउन सक्नुहुन्छ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। समय अनुकूल रहेको छ। केही सामान्य झमेला आए पनि त्यसको निराकरण गर्न सक्नुहुनेछ। नोकरीमा लागेका व्यक्तिहरूका लागि मात्रै हेर्ने हो भने आज भाग्यबल 55% रहेको छ। अब कुरा गरौँ बन्द व्यापार। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आज आयदरमा वृद्धि हुने देखिन्छ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालसम्म तपाईँले लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरेर व्यावसायिक कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। जे होस् मनोरञ्जनपूर्ण आय आर्जन बढ्ने समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आज भाग्यको 65% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव बाहेक त्यस्तो कुनै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा देखिएका खटपटहरू हटेर जानेछन्। सम्बन्ध अत्यन्त मधुर बन्नेछ। त्यस्तै गरेर स्वास्थ्य अवस्थाका दृष्टिकोणले हेर्ने हो भने आजको दिन त्यस्तो नकारात्मक देखिँदैन। तपाईहरू जति पनि कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा, श्रम मार्गमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम अनुसारको इनाम मिल्ने र तपाईको काम वृद्धि हुने, काम अनुसारको प्रतिफल मिल्ने समय छ। त्यो भएको कारणले अल्छीपना नगरिकन नयाँ नयाँ जोसका साथ तपाईहरू अगाडि बढ्नुहोस्, तपाईलाई राम्रो छ। त्यस्तै गरी तपाईँ राजनीतिक क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय अनुकूल रहेको छ। अरू व्यक्तिलाई सहजै प्रभावमा पार्न सक्नुहुनेछ। तपाईको वाक्कलाद्वारा धेरै व्यक्तिहरू प्रभावित हुनेछन्। गृहिणी व्यक्तिका लागि समेत हर्षोल्लासका साथ आजको दिन बित्ने देखिएको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता कुलदेवता ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुने।
लियो सिंह राशि,
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा नै चन्द्रमाको ग्रह गोचर रहेको छ, जसको प्रभावले गर्दा दशमी मनेप्सितम कार्यसिद्धिम भन्ने फल तपाईलाई प्राप्त हुँदैछ। आज तपाईको मनमा अनेक किसिमका इच्छा आकांक्षाहरू जाग्नेछन् र तपाईको मनमा उठेका ती इच्छा आकांक्षाहरू, तपाईका मनोकांक्षाहरू आज पूर्ण गर्न सक्नुहुन्छ भन्ने दिन तपाईका लागि देखिएको छ। आज तपाईले हात हालेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ र विशेष गरेर तपाईले आजको दिनमा आफ्नो कार्यमा केही अदल बदल चाहनुहुन्छ भने त्यहाँनिर तपाईले प्रयास गर्नुभयो भने पहल गर्दा आज सफल बन्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। विशेष गरेर सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा केही कार्यहरूमा ढिलासुस्ती भएको थियो भने आज तपाईहरूले पहल गर्नुभयो भने त्यहाँ पनि सरलतापूर्वक तपाईको काम बन्ने सङ्केत देखिएको छ। आज हजुरहरूलाई वाहन सुख मिल्ने देखिन्छ। त्यस्तै गरेर महत्त्वपूर्ण काम गर्दाखेरि आज नेतृत्व प्राप्त हुनेछ, तपाईलाई नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्ने अवस्था देखिन्छ। त्यस्तै तपाईलाई आज विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। ठुला व्यक्तिहरूसँगको सङ्गत तपाईको बढ्नेछ। त्यस्तै गरेर ठुल्ठुला व्यक्तिहरूलाई तपाईले आफ्नो मित्र बनाउन सक्नुहुनेछ, जसका कारणले तपाईले आफ्नो कार्यक्षेत्रमा देखिएका अन्यलता समस्याहरूलाई हटाउन मद्दत पुग्नेछ। आज तपाईहरूले टाढैबाट खुसीको खबरहरू सुन्न पाउनुहुनेछ। राम्रो काम कार्य थाल्नाले तपाईले धेरै व्यक्तिको मन मस्तिष्क जित्न सक्नुहुनेछ, मन मस्तिष्कमा बस्न सक्नुहुनेछ, सबैलाई प्रफुल्लित पार्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा नेतृत्व गर्ने व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो छ। त्यसैले आजको दिनमा हजुरहरू सामाजिक पद प्रतिष्ठाका विषयमा पनि लाग्नु राम्रो छ। त्यस्तै गरी आज तपाईहरूले मेहनत गर्दै जाँदा तपाईँको आफ्नो जीवनशैलीमा पनि परिवर्तन हुन सक्ने सङ्केत देखिएको छ। व्यवसायको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। काममा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर जुट्नेछ। अरूलाई प्रभावमा पारेर नाम दाम कमाउने खालको समय तपाईँका लागि रहेको छ। लगनशीलता र क्रियाशीलताले समेत एउटा उचाइ प्राप्त हुने सङ्केत छ। तपाईँको कीर्तिमानी बढ्नेछ। सामान्य काम कार्यमा समय बर्बाद नगर्नुहोला। नयाँ नयाँ योजनाहरू अगाडि बढाउनुहोस्, रोकिएका कामलाई अगाडि बढाउनुहोस्, निकै राम्रो हुनेछ। अनि आफ्नो कार्यक्षेत्रमा अन्यलता छ भने प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। अब हामीहरू क्षेत्रगत रूपमा चर्चा गरौँ। क्षेत्रगत रूपमा चर्चा गर्नु पर्दाखेरि यहाँनिर सबैभन्दा पहिला शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्ने हो भने आजको दिन सकारात्मक छ। नयाँ ज्ञानगुणका कुराहरू सिक्न पाउनुहुनेछ। प्रतिभात्मक क्षेत्रहरूमा लागेका व्यक्तिहरूका लागि आज निकै राम्रो फल प्राप्त मिल्नेछ। त्यसकारणले आज विद्यार्थी भाइ बहिनीहरूका लागि मात्रै हेर्ने हो भने आजको भाग्यबल 60% रहेको छ। अब कुरा गरौँ नोकरी। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। तपाईँले जिम्मेवारी बढाउन सक्नुहुनेछ। तपाईँले आफ्नो हाकिम वर्गलाई प्रभावमा पार्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आज भाग्यबल 70% रहेको छ। त्यस्तै गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको आज आयदर मध्यम रहे तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने तपाईँले दीर्घकालसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले तपाईँहरूका लागि आज भाग्यको 60% भाग्यबल छ भने पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव, सानातिना समस्या रहे तापनि ठुलो जटिलता केही पनि देखिँदैन। आजको दिन तपाईँले पारिवारिक माहौल बनाएर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर अब प्रेम, प्रेमिका र दाम्पत्य सम्बन्धमा पनि आफूले समय धेरै दिन नसक्दाखेरि केही उतार चढाव आउन सक्छ। त्यसैले अलिकति सम्बन्धका लागि समय दिएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। अनि स्वास्थ्यगत दृष्टिले हेर्दा आज तपाईँको लागि स्वास्थ्य सुधारोन्मुख देखिन्छ। अघिल्ला दिनहरूमा स्वास्थ्यमा केही कमजोरीहरू थियो भने आज तपाईँको स्वास्थ्य राम्रो हुने देखिन्छ। त्यस्तै गरेर अब हजुरहरूले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। जति पनि तपाईँहरू कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, श्रम मार्गमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूका लागि आज आफ्नो कला कौशलता देखाएर अरूलाई प्रभावमा पार्ने दिन हो। तपाईँहरूका लागि निकै राम्रो छ। नियमित क्रियाकलापमा तपाईँले ध्यान दिन सक्नुहुनेछ। त्यस्तै गरेर राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि आजको दिन शुभ छ। तपाईँले चालेको कदममा साथ मिल्नेछ। गृहिणीहरूका लागि आजको दिन निकै राम्रो छ। धर्म कर्ममा तपाईँको रुचि बढ्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता लक्ष्मी। लक्ष्मीको मन्त्र रहेको छ ओम लक्ष्मी नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढ्नुहोला, हजुरहरूलाई राम्रो हुनेछ।
भर्गो कन्या राशि,
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि भाग्य स्थानमा चन्द्रमा रहने हुनाले आजको दिन तपाईको लागि विशेष रहनेछ।
तपाईले आज भाग्यको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व तपाईमा आज बढेर जानेछ। आज आफ्नो काम सँगसँगै सामाजिक काममा पनि तपाईहरू लाग्नुभयो भने त्यसले तपाई धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सामाजिक काम कारोबारबाट आज जस मिल्ने खालको दिन हो। सामाजिक काम कारोबारले तपाईको मान सम्मान इज्जत प्रतिष्ठामा पनि बढोत्तरी गराउनेछ। ठुल्ठुला व्यक्तिहरूसँगको सङ्गत गराउनेछ। ठुल्ठुला व्यक्तिहरूले तपाईको प्रशंसा गर्नेछन् र सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँगको सङ्गत बन्नेछ। तत्कालीन फाइदा नभए तापनि तपाईले भर्खरैका लागि फाइदा नहोला, त्यो अलग कुरा छ, तर आजको दिनको जे जति जस्ता कामहरू हुन्छन् नि त्यसले तपाईलाई दीर्घकालसम्म भने फाइदा हुने योग बनेको छ। आज दीर्घकालीन रूपमा फाइदा हुने काम कार्यको आरम्भ हुने दिन हो। आज तपाईको धर्म, ज्योतिष, आयुर्वेद जस्ता कुराहरू अध्यात्ममा तपाईको रुचि बढ्नेछ। परोपकारी काममा तपाईहरू लाग्न सक्नुहुनेछ। आज तपाईमा एउटा दयाभाव जाग्नेछ। दिनदुखी गरिब असहायहरूलाई सहयोग गर्न सक्नुहुनेछ। आज तपाईले सोच्दै नसोचेका क्षेत्रहरूबाट लाभ हुने दिन पनि हो। आशा मारेर बसेका कामहरू बन्नेछन्। नयाँ नयाँ योजना बन्नेछन्। भाग्य उन्नतिको समय तपाईका लागि रहेको छ। आज तपाईले थालेका आँटेका कामहरूबाट भाग्य उदयको सम्भावना देखिन्छ। तपाईको राशिबाट भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले तत्कालै एकदम उत्कृष्ट नतिजा नदिए तापनि दीर्घकालीन रूपमा भने फाइदा पुर्याउने देखिएको छ। आलस्यपनालाई त्यागेर आज तपाईहरू काममा अगाडि बढ्नुहोस्, निकै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गर्ने हो भने शैक्षिक क्षेत्रमा लागेका विद्यार्थीवर्गहरूका लागि सकारात्मक समय रहेको छ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत तपाईको झुकाव बढ्नेछ। आज सिकेका कुरा चिरस्थायी रहनेछन्। अध्ययनमा मन जानेछ। शैक्षिक क्षेत्रका विद्यार्थीवर्गका लागि मात्रै हेर्ने भने आज भाग्यको 60% भाग्यबल रहेको छ। अब कुरा गरौँ नोकरीमा लागेका व्यक्तिहरूको। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिन सामान्य उतार चढावका बावजुद पनि तपाईहरूले काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समस्याहरूको निराकरण हुँदै जान्छ। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि आज भाग्यको 50% भाग्यबल रहेको छ भने कुरा गरौँ बन्द व्यापारको। अब बन्द व्यापारमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिन तत्कालीन प्रतिफल दिने खालको समय नभए तापनि पछिका लागि फाइदा पुर्याउने खालको समय छ। त्यसैले तपाईले आज लगानी गर्न, नयाँ ठाउँमा प्रवेश गर्न, सम्झौता गर्न राम्रो छ। बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको दिनमा 55% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्धमा केही खटपट थियो भने हटेर जानेछ। परिवारमा कसैको स्वास्थ्यमा समस्या थियो भने त्यो पनि हटेर जानेछ र प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही टाढा हुन परे तापनि भावना भने सकारात्मक रहनेछ। आफ्नो पार्टनरलाई अलिकति समय दिने कोसिस गर्नुहोला, आएका समस्याहरू हट्नेछन् स्वतःस्फूर्त रूपमा। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्, स्वास्थ्यमा सुधार हुने देखिएको छ। कृषिको क्षेत्रमा लागेका व्यक्तित्वहरू, पशुपालनको क्षेत्रमा लागेका व्यक्तित्वहरू, श्रम मार्गमा लागेका व्यक्तित्वहरूका लागि आज तपाईको जुन सम्झौता तपाईले आज गर्नुहुन्छ त्यसले तपाईलाई निकै दीर्घकालसम्म फाइदा दिनेछ। नयाँ योजनालाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरू, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तित्वहरू, खेलकुदको क्षेत्रमा लागेका व्यक्तित्वहरूका लागि आज नाम दाम इनाम कमाउने बेला रहेको छ। नाम चौतर्फी तपाईको नामको तारिफ हुनेछ। नयाँ योजनालाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ, एकदम राम्रो रहेको छ भने गृहिणी वर्गहरूका लागि आज सामान्य अल्छीपना देखिए तापनि आफ्नो वर्चस्व कायम राख्दै अगाडि बढ्ने खालको समय तपाईका लागि रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान नारायण। ओम नारायणाय नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको लागि आजको दिन अलिकति थोरै कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा आज तपाईले आफूले मेहनत गरे अनुसारको फल नमिल्न सक्छ, जसले गर्दाखेरि अलिकति नैराश्यता छाउन सक्छ भन्ने दिन देखिन्छ। आज कामको चाप बढ्नाले अलिकति काममा तालमेल मिलाउन तपाईलाई हम्मे हम्मे हुनेछ। आज अलिकति बढी दौडधुप हुने खालको दिन हो। आज अलिकति विवादको सामना गर्नुपर्ने दिन देखिन्छ। आज हजुरहरू अत्यन्त धैर्य रहेर संयम रहेर अगाडि बढ्नुपर्नेछ। आत्तिएर अगाडि बढ्दाखेरि, हडबडाएर अगाडि बढ्दाखेरि बन्नै लागेको काम पनि तपाईँको बिग्रन सक्छ। त्यसैले नआत्तिनुहोला, नहडबडाउनुहोला, अत्यन्त धैर्य रहेर शान्त रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज अलिकति स्वास्थ्य कमजोर हुँदा नियमित कामलाई पनि अघि बढाउन अप्ठ्यारो परेको महसुस तपाईँलाई हुन सक्छ। आज आफ्नो काम यत्तिकै थाती राखेर अरूको काममा आफू जबरजस्ती लाग्नुपर्ने समय सिर्जना हुन सक्छ, जसले गर्दाखेरि अलिकति मन कता न कता असन्तुष्ट भएको महसुस हुन सक्छ र आज अरूका निमित्त जति काम गर्दा पनि अरूलाई सन्तुष्ट पार्न नसकेको हो कि भन्ने खालको भान तपाईलाई हुन सक्ने दिन छ। आज हतारमा कुनै पनि काम नगर्नुहोला, नयाँ निर्णय नलिनुहोला र आजको दिनमा सकेसम्म तपाईहरूले नयाँ काम, लामो दूरीको यात्रा नगर्नुहोला। आज तपाईहरूले अरू व्यक्तिको लैलैमा नलाग्नुहोला। अलिकति अरू व्यक्तिको लैलैमा लाग्दाखेरिमा अलिकति तपाईले दुःख पाउन सक्नुहुन्छ भन्ने देखिन्छ। त्यस्तै गरेर अलिकति तपाईको खर्चमा वृद्धि हुने देखिन्छ, त्यसैले खर्चमा पनि कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आज ठुल्ठुलो लगानी नगर्नुहोला। अनावश्यक खर्चमा वृद्धि र अलिकति तपाईको गोपनीयता बाहिरिँदाखेरि तपाईलाई विपक्षीहरूले दुःख दिन सक्ने देखिन्छ। त्यसैले आफ्नो गोपनीयताप्रति पनि सजग रहनुपर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू आज सक्रिय रहनेछन्। त्यसैले आजको दिनमा अलि सजगता, संयमिता अपनाउनुहोस्। स्वास्थ्यको लागि व्यायाम गर्नुहोस्, हैन, खानपानमा ध्यान दिनुहोस्, यसले राम्रो हुनेछ। आज कुनै काम गर्दाखेरि अन्यलता आयो, धेरै तपाईको मनमा चाहिँ दुविधा रह्यो भने आफूभन्दा अग्रज मान्यजनको तपाईले चाहिँ सरसल्लाह लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। आजको दिन अलिकति कमजोर रहेको कारणले नयाँ काम, कारोबार, सम्झौता, लगानीबाट टाढै रहनु बेस हुनेछ। अब कुरा गरौँ क्षेत्रगत हिसाबले। क्षेत्रगत हिसाबले कुरा गर्दा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि आजको दिन अलिकति कमजोर छ। अलिकति पठन पाठनभन्दा बाहिर मन जान सक्छ, अल्छीपना बढ्न सक्छ। तपाईँको कारणले विद्यार्थी भाइ बहिनीहरू अलिकति पठन पाठनमा मन लगाएर झुकाव बढाएर अगाडि बढ्दा राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि मात्रै हेर्ने हो भने आज भाग्यको 35% भाग्यबल रहेको छ। अब कुरा गरौँ जागिरे नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिन अलिकति जिम्मेवारी बढ्ने देखिन्छ, तर सकेसम्म आज नयाँ जिम्मेवारीहरू, थप जिम्मेवारी नलिएको राम्रो हुन्छ। तर अब जिम्मेवारी आइसके पछाडि आफूले राम्रो ढङ्गले इमान्दारीपूर्वक त्यसलाई पुरा गर्ने कोसिस गर्नुहोला। तपाईले पहल गर्नुहोस्, कोसिस गर्नुहोस्, अवश्यमेव सफलता मिल्नेछ। आज हरेक ठाउँमा पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्, हतार नगर्नुहोस्, हैन। त्यस्तै गरेर मान्यजनहरूसँगको सम्बन्धलाई घनिष्ठ बनाउने, उहाँहरूसँग सरसल्लाह गर्ने कोसिस गर्नुहोस्, त्यो तपाईँका लागि राम्रो हुनेछ। नोकरीमा लागेका व्यक्तिहरूका लागि मात्रै आजको दिनमा हेर्ने हो भने भाग्यको 40% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने व्यक्तित्वहरूका लागि आज आयदरको दृष्टिले दिन शुभ छ, तर नयाँ लगानीका लागि भने दिन कमजोर छ। त्यही भएर हतारमा निर्णय नलिनुहोला र पुरानै कामलाई निरन्तरता दिनु राम्रो हुन्छ। अब बन्द व्यापारका दृष्टिले हेर्ने हो भने आज कै दिनको कुरा गर्ने हो भने भाग्यबल 45% भाग्यबल छ। पारिवारिक सम्बन्धमा कता न कता खटपट हुने, अलिकति परिवारका सदस्यहरूको स्वास्थ्यमा समस्या रहने, जसले गर्दाखेरि आफ्नो पनि अलिकति मनमा कता न कता खिन्नता बोध हुने, कता न कता नैराश्यता छाउने हुन सक्छ। अलिकति आफू सतर्क रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही सामान्य खटपट रहन सक्ने देखिन्छ। त्यसका लागि भने आफू लचिलो भएर आफ्नो पार्टनरको अगाडि उपस्थित हुँदा राम्रो होला। स्वास्थ्यको दृष्टिले आजको दिन कमजोर रहेकाले खानपिनमा विचार गर्नुहोला, हिँड्दा बाटो काट्दा विचार गर्नुहोला। कृषि, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन त्यति उपयुक्त नभएको कारणले हरेक कुरामा सजग रहेर अगाडि बढ्नु राम्रो हुनेछ। राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि आज जसभन्दा पनि अफजोस मिल्न सक्छ, विवादहरू आउन सक्छन्, अनुकूल समय छैन, बोल्दा विचार पुर्याउनुहोला। गृहिणी वर्गहरूका लागि आजको दिन योजना अनुरूप नहुन सक्छ, अलिकति समस्याहरू रहन सक्छन्, ख्याल गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ निलो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईहरूका लागि आज दिन उत्साह उमङ्गवर्धक हर्षोल्लासका साथ बित्ने देखिएको छ। आजको दिनमा तपाईको राशिबाट सप्तम भावमा चन्द्र ग्रह रहेको छ, जसको प्रभावले तपाईको आज आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सहयोगबाट तपाईहरूले महत्त्वपूर्ण काम सम्पन्न गर्न सक्नुहुनेछ। आज तपाईको बौद्धिकताको कदर हुनेछ। तपाईलाई आज नयाँ प्रेम प्रस्तावहरू आउन सक्ने देखिएको छ। आज मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिर भ्रमणको पनि अवसर जुट्न सक्नेछ। बोलीकै भरमा ठुला ठुला व्यक्तिलाई समेत तपाईले प्रभावित पार्न सक्नुहुनेछ भने आज तपाईहरूले कुनै महत्त्वपूर्ण कार्यको नेतृत्वदायी भूमिका निभाउनु पर्ने स्थिति रहनेछ। आज ठुल्ठुला व्यक्तिहरूसँगको सहकार्य, ठुल्ठुला व्यक्तिहरूसँगको साथ, जसले गर्दाखेरि तपाईको मन अत्यन्तै हर्षित रहनेछ। आजको दिन हर्ष उल्लासपूर्ण रूपमा बित्नेछ र आजको दिनमा गरेको काम तपाईको शुभ फलदायी हुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईले नयाँ नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ लगानी, नयाँ सम्झौता तपाईका लागि लाभदायी हुनेछ। आज तपाईहरू मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। आफ्नो प्रियजनसितको रमाइलो भेटघाट, जसले गर्दाखेरि मन फुरुङ्ग हुनेछ। व्यवसायको सिलसिलामा आज छोटो छरितो मिठो यात्रा हुने योग बनेको छ। घरयासी सरसामानमा आफूलाई मनलाग्दो केही चिजहरू खरिद गर्न सक्ने दिन पनि तपाईको लागि हो। आज मेहनत गर्दा चिताएका काम पुरा हुनेछन्। तपाईले आँटे ताकेको कार्यमा सफलता मिल्छ। तपाईलाई आज कुल कुटुम्बको आफन्तजनको सहयोग मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गर्दा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि आजको दिन अनुकूल नै देखिन्छ। तर अलिकति बाहिरी कुरामा तपाईँ मनोरञ्जनात्मक कुरामा तपाईँ अलि बढी तपाईँको मन जाँदा पढाइमा कता न कता बाधा आउँछ कि भन्ने देखिएको कारणले अध्ययनलाई पनि तपाईँहरूले विशेष समय छुट्याएर अगाडि बढ्नु राम्रो हुन्छ। यद्यपि विद्यार्थी वर्गका लागि मात्र आजको दिन हेर्दाखेरि भाग्यको 55% भाग्यबल रहेको छ। अब कुरा गरौँ नोकरीमा लाग्ने जनहरूका लागि। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि दिन शुभ छ। आज काम गरेर आफ्नो कला देखाएर अरू व्यक्तिलाई प्रभावित पार्न सक्ने दिन हो। आज आफूभन्दा उच्च वर्गलाई प्रभावित पारेर केही विशेष आफ्नो काम सम्पन्न बनाउने दिन हो। मान सम्मान तपाईहरूलाई प्राप्त हुनेछ। आज नयाँ नयाँ योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। आज आफूभन्दा उच्च व्यक्तिहरूसँग भ्रमणमा निस्कन सक्ने, भलाकुसारी गर्न सक्ने दिन पनि तपाईँका लागि रहेको छ। अब नोकरीमा लागेका व्यक्तित्वहरूका लागि मात्रै आजको दिन हेर्ने हो भने भाग्यको 60% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिनमा आयदरमा वृद्धि विकास हुने देखिन्छ। नयाँ लगानी, नवीन सम्झौताको अवसर तपाईहरूलाई मिल्ने देखिएको छ। कामको सिलसिलामा यात्रा हुनेछ। घुमफिरमा निस्कन पाइएला। बन्द व्यापारका दृष्टिकोणले आज मात्रै हेर्ने हो भने भाग्यबल 65% रहेको छ। पारिवारिक सम्बन्धमा आज सहजता, सरलता र परिवारको पूर्ण रूपमा साथ सहयोग पाइनेछ। त्यस्तै गरेर प्रेमी प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य जोडीहरूका लागि आजको सम्बन्ध, आजको दिन अझ निकट बन्ने, सम्बन्धमा मधुरता छाउने, आफ्नो पार्टनरसित छोटो यात्रा गर्ने, घुमफिर गर्ने दिन हो। मिष्ठान्न भोजनको प्राप्तिको योग पनि तपाईँका लागि बनेको छ। स्वास्थ्यगत दृष्टिले हेर्दा आजको दिनमा स्वास्थ्यमा सुधारमूलक अवस्था छ। हिजो अस्ति केही स्वास्थ्यमा गडबडी थियो भने आज तपाईँहरू एउटा सुधारको बाटोमा लागिसक्नु भएको हुनेछ। कृषि क्षेत्रमा लाग्ने जनहरू, पशुपालनको क्षेत्रमा लाग्ने जनहरू, श्रम मार्गमा लाग्ने व्यक्तित्वहरूका लागि दिन शुभ छ। आफूले आफ्ना नयाँ योजनाहरूलाई अघि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदको क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिन अरू दिनभन्दा आजको दिनमा तपाईँको बोलीको प्रभाव बढ्ने, तपाईँलाई साथ सपोर्ट मिल्ने दिन हो।
गृहिणीहरूका लागि आजको दिन घुमफिर गर्ने तथा अलिकति इच्छा अनुरूप काम हुने देखिएको छ, शुभ देखिएको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम। आजका इष्टदेवता नारायण। ओम नारायणाय नमः यो मन्त्र कम्तीमा 24 पटक जपेर अगाडि बढ्नु तपाईहरूलाई राम्रो।
सेजिटेरियस, धनु।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको राशिबाट छैटौं भावमा चन्द्र ग्रह रहनेछ। चन्द्र ग्रहको प्रभावले षष्ठी वित्ती लाभ भन्ने फल तपाईहरूलाई मिल्दैछ, जसको कारणले गर्दाखेरि आज तपाईले गरेको दुःख, तपाईले गरेको मेहनत, परिश्रमको सकारात्मक फल मिल्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूले आफ्नो आर्थिक क्रियाकलापलाई सुचारू गर्न सक्नुहुनेछ। यदि आर्थिक क्रियाकलापमा समस्या आइरहेको थियो, जहाँनिर केही तपाईका रोकिएका वित्तीय काम कारोबारहरू थिए भने आज त्यसलाई अगाडि बढाउन सक्नुहुनेछ, जहाँनिर तपाईलाई सहजतापूर्वक सफलता मिल्छ भन्ने दिन हो। आज तपाईका शत्रु पक्षहरू, विरोधी पक्षहरू पनि तपाईको काम देखेर साथ समर्थन गर्न बाध्य हुनेछन्। मानसिक क्षमताको कदर हुनेछ, तपाईको प्रशंसा बढ्नेछ। कामको सिलसिलामा तपाईको आज छोटो छरितो रमाइलो यात्रा हुनेछ। आज तपाईहरू कुनै पनि प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सक्ने खालको समय रहेको छ। यो भन्दै गर्दा आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने एउटा सुखद समय तपाईका लागि रहेको छ। कुनै पनि विषयमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, खोज अनुसन्धानको क्षेत्रमा खटिरहनु भएको छ भने तपाईको लागि अत्यन्तै विशेष दिन तपाईका लागि रहन सक्नेछ। आज तपाईले आँटे ताकेको काममा समयमा रकम आर्थिक सङ्कलन हुने र समयमा भौतिक साधन जुट्नाले तपाईलाई अझ तपाईको काममा अझ सहजता हुनेछ र तपाईमा पनि एउटा उत्साह तपाईमा बढ्ने देखिन्छ। नियमित क्रियाकलापमा पनि सहजताको अनुभूति तपाईहरूले गर्न सक्नुहुनेछ। आज दिगो फाइदा हुने खाले कार्यको थालनी हुनेछ। नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त दिन राम्रो रहेको छ। परिस्थितिसँग, समयसँग सम्झौता गर्न परे पनि तपाईहरूले गर्न सक्ने खालको दिन हो। आज तपाईहरूले आफ्नो लक्ष्य पुरा गर्ने दिन हो। सामान्य उतार चढाव त तपाईलाई आउन सक्छ, तर त्यसलाई तपाईले चिरेर अगाडि बढ्न सक्ने दिन छ र चिरेर अगाडि बढ्नुपर्छ। बल बुद्धिको प्रयोगले तपाईले आज आफ्नो प्रतिष्ठा जोगाउन सक्नुहुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष तपाईको आज सफल हुनेछ। आज लामो दूरीको यात्रामा पनि तपाई निस्कन सक्ने योग बनेको छ। दीर्घकालीन फाइदाका लागि तपाईले कुनै कामलाई सुरु गर्न सक्नुहुनेछ। आज अलिकति आलस्यपनालाई त्याग गरेर कुनै काम गर्दाखेरि अन्यल आयो भने आफूभन्दा अग्रज मान्यजनसँग सरसल्लाह गर्दै नयाँ योजनालाई अगाडि बढाउनुहोला, धेरै राम्रो हुनेछ। कामको व्यस्तताले गर्दा खानपिनको तालमेल नमिल्ने र स्वास्थ्यमा समस्या आउने देखिन्छ। त्यसैले खानपिनमा अलिकति विचार पुर्याउनुहोला, ख्याल गर्नुहोला। अब कुरा गरौँ क्षेत्रगत रूपमा। क्षेत्रगत रूपमा चर्चा गर्दाखेरि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अनुकूल रहेको छ। तपाईले सिकेका जानेका कुराहरू चिरस्थायी रहनेछन्। तपाईले आफूले जानेको कुरा अरूलाई पनि सिकाउन सक्नुहुनेछ। प्रतिस्पर्धामा तपाई अब्बल रहन सक्नुहुनेछ। खोजमूलक अध्ययन हुनेछ र तपाई आज अध्ययनमा मात्र नभएर बाहिरी कुरामा पनि एक्टिभ हुन सक्नुहुनेछ। यसरी हेर्दा विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मात्र भाग्यबलका हिसाबले 55% भाग्यबल रहेको छ। नोकरीमा लागेका व्यक्तित्वहरूका लागि आजको दिन सामान्य झमेलाहरू लागे तापनि, सामान्य झमेलाहरू आइलागे तापनि अन्तत्वगत्वा तपाईको जित हुनेछ। नोकरीमा लागेका व्यक्तित्वहरूका लागि आजको दिन राम्रो छ। हाकिम वर्गले तपाईको प्रशंसा गर्छन् भन्ने खालको दिन हो। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि आजको दिनको मात्र चर्चा गर्दा आज भाग्यको 55% भाग्यबल रहेको छ। बन्द व्यापारमा लाग्ने जनहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट छ। आज तपाईले आफ्नो बन्द व्यापारलाई बढाउन सक्नुहुनेछ। आफूले गरेको लगानी सम्झौताबाट तपाईले पछिसम्म फाइदा लिन सक्नुहुनेछ। दुवैको कारणले दिन शुभ रहेको छ। बन्द व्यापारका दृष्टिले मात्रै हेर्ने हो भने आजको दिनमा भाग्यको 65% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्ध मध्यम रहनेछ। सानातिना खटपट रहे तापनि अरू ठुलो समस्या छैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य जीवनमा दिनको मध्यम अवस्थामा केही खटपट रहे तापनि तपाईहरूको सम्बन्धमा राम्रो हुनेछ। अलिकति बोल्दा लचकता अपनाउनु भयो भने राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिमा भने खानपिनमा विचार गर्नुपर्ने। कृषि, पशुपालन तथा श्रम मार्गमा लागेका व्यक्तित्वहरूका लागि आजको समय महत्त्वपूर्ण रहनेछ। नयाँ कामलाई अगाडि बढाउँदा राम्रो हुनेछ। त्यस्तै गरी राजनीतिक कलाकारिता तथा खेलकुदको क्षेत्रमा लागेका व्यक्तित्वहरूका लागि अन्यलताको बावजुद पनि तपाईँ आज सफल बन्न सक्नुहुन्छ भन्ने दिन हो। गृहिणीहरूका लागि स्वास्थ्यमा ख्याल गर्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6। राशिको लागि तपाईहरूको लागि शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण। आजका इष्टदेवता नाग देवता। ओम नाग देवताभ्यो नमः। यो मन्त्र कम्तीमा 19 पटक जपेर अगाडि बढे तपाईहरूलाई राम्रो हुनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा रहनेछन्, जसको प्रभावले पञ्चमी ज्ञान वृद्धिश्च भन्ने फल तपाईहरूलाई प्राप्त हुँदैछ। तपाईको आज ज्ञान बुद्धिमा तीव्रता छाउनेछ। ज्ञान बुद्धि विवेकको बढोत्तरी हुनेछ। धर्म दर्शन अध्यात्मतर्फ तपाईको झुकाव बढ्नेछ। आध्यात्मिक क्षेत्रहरूमा आध्यात्मिक कार्यमा तपाईँ संलग्न हुन पाउनुहुनेछ। आज तपाईको मानसिक क्षमता, बौद्धिक कलाको वृद्धि हुनेछ र तपाईको बौद्धिक कलाको सबैले प्रशंसा गर्नेछन्। आज आफूले आफूलाई मनपर्ने व्यक्तिसँग, मनपरेको मान्छेसँग मिष्ठान्न भोजनको प्राप्ति हुने योग समेत तपाईँका लागि बनेको छ। आज छोटो तथा लामो दूरीको यात्रामा निस्कन सक्ने, भ्रमण गर्ने दिन पनि तपाईँको लागि देखिएको छ। आज प्रयोगात्मक क्षेत्रहरूमा अलिकति सृजनाशीलताका क्षेत्रहरूमा क्रियाशीलतामा लाग्ने व्यक्तिहरूका लागि अत्यन्तै वृद्धि विकास हुने खालको दिन हो। आज हजुरहरू जति पनि बौद्धिक प्रतिस्पर्धामा हुनुहुन्छ उहाँहरूले आज उच्च श्रेणी हासिल गर्न सक्नुहुनेछ। आजको दिनमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने सहजै सफलता प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन हो। र आज हजुरहरूलाई अलिकति जिम्मेवारी बढेको महसुस हुनेछ। फाइदाको स्रोत पत्ता लगाउन सक्ने हो भने तपाईँका लागि यो दिन अमूल्य रहन सक्छ। आजको दिनमा नयाँ काम, नयाँ योजना, नयाँ सम्झौता गर्न एकदम राम्रो छ। तपाईँले आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सोचेका कामहरू सजिलै सम्पादन हुँदा अझ अघि बढ्ने तपाईँलाई हौसला मिल्नेछ। सेवामूलक कामबाट जस मिल्ने, मान सम्मान, इज्जत प्रतिष्ठा मिल्ने खालको दिन रहेको छ। स्वास्थ्य सबल बन्नेछ। पशु पंक्षी कृषिबाट राम्रो लाभ लिन सक्नुहुनेछ। सन्तानवर्गबाट सहयोग प्राप्त हुनेछ। तपाईँको लागि दिन राम्रो देखिन्छ। क्षेत्रगत रूपमा चर्चा गर्नुपर्दाखेरि अब शैक्षिक क्षेत्रमा लागेका विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहेको छ। आफ्नो कला कौशलता देखाउने दिन हो। आज आफ्नो प्रतिभाबाट अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउने दिन हो। विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो दिन छ। अध्ययनमा पनि तपाईँको रुचि बन्नेछ र विद्यार्थी भाइ बहिनीहरूका लागि मात्रै आजको दिन हेर्ने हो भने भाग्यको 65% भाग्यबल रहेको छ। अब कुरा गरौँ नोकरीमा लाग्ने जनहरूका लागि। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढ्नेछ। धेरैको विश्वासको पात्र बन्न सक्नुहुनेछ। हाकिम वर्ग, आफूभन्दा उच्च वर्ग, नेतृत्व वर्गहरूलाई खुसी पार्न सक्नुहुनेछ। तपाईँलाई अझ थप जिम्मेवारी लिएर अझ अगाडि बढ्नुपर्ने स्थिति सिर्जना हुने देखिन्छ। नोकरीमा लाग्ने जनहरूका लागि मात्रै हेर्ने हो भने आजको दिनमा भाग्यको 60% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने जनहरूका लागि आज आयदर मध्यम रहे तापनि दीर्घकालसम्म फाइदा हुने खालको योजना तपाईले अगाडि बढाउन सक्नुहुनेछ। आज गरेको नवीन लगानी, नवीन कार्य, नवीन सम्झौता तपाईको लागि अत्यन्तै लाभदायी छ र यसका लागि दिन शुभ रहेको छ। आज अल्छी नगर्नुहोस्, अल्छीपनालाई त्याग्नुहोस्, अगाडि बढ्नुहोस्, एकदम राम्रो छ।
बन्द व्यापारमा लाग्ने जनहरूका लागि मात्रै हेर्दा आज भाग्यको 55% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्ध घनिष्ठ बन्नेछ। परिवारजनसँग बसेर मिष्ठान्न भोजनको आनन्द लिँदै राम रमाइलोमा समय जानेछ, भलाकुसारीमा समय जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध तथा दाम्पत्य सम्बन्ध अझ निकट बन्नेछ। दिनको उत्तरार्धको समयमा केही सामान्य खटपट आए तापनि तपाईहरूले तत्काल त्यस्ता खटपटलाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। सम्बन्ध तपाईहरूको अझ जनपछि झन प्रगाढ बन्दै जानेछ। स्वास्थ्यगत दृष्टिले आज स्वास्थ्यले आराम पाउने दिन रहेको छ। कृषि क्षेत्रमा लाग्ने जनहरू, पशुपालनको क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, श्रम मार्गमा लाग्ने व्यक्तित्वहरूका लागि तपाईँले गरेको प्रयत्न सफल बन्ने देखिन्छ। आज नयाँ अवसरहरू मिल्ने दिन तपाईँहरूका लागि रहेको छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरू, कलाकारिताको क्षेत्रमा लागेका व्यक्तित्वहरू, खेलकुदको क्षेत्रमा लागेका व्यक्तित्वहरूका लागि समेत आजको दिन अनुकूल रहेको छ। नयाँ योजनालाई अगाडि बढाउँदा सफल भइने दिन हो। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। गृहिणीहरूका लागि आज अनुकूल समय छ। धर्म कर्ममा संलग्न हुन पाइनेछ। मनले चाहेको आज पुरा हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता सरस्वती। ओम वाग्देव्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्नुहोला, एकदम राम्रो।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईको लागि अलिकति थोरै कमजोर देखिन्छ, किनभने तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछन्, जसका प्रभावले चतुर्थी कलागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद बन्न सक्ने खालको समय भएका कारणले आज तपाईहरू वाद विवाद झै झगडा जस्ता कुराबाट टाढा रहेको राम्रो हुनेछ। सामान्य एउटा कुराले उग्र रूप लिन सक्ने सङ्केत देखिन्छ। त्यसै कारणले गर्दा आज हरेक व्यक्तिसँग बोल्दाखेरि विचार गरेर बोल्नुहोला र सकेसम्म बोल्दै नबोल्नु, अत्यन्त कम बोल्नु, बोल्नै पर्ने परे अत्यन्त विचार गरेर बोल्नु तपाईका लागि लाभदायी हुनेछ। आफूले लिएका जिम्मेवारीहरूलाई समयमा पुरा गर्न नसक्दा तपाईलाई अपजोस र भनाइ खानुपर्ने अवस्थिति रहन सक्नेछ। तर पनि नआत्तिनुहोला। तपाईहरू आफूले इमान्दारीपूर्वक काम गर्ने कोसिस गर्नुहोस्, अन्ततः गत्वा तपाईलाई सफलता मिल्नेछ। आज हतारमा निर्णय नगर्नुहोला। तपाईको हडबडाटपनले गर्दा आज बन्न लागेको काम पनि बिग्रन सक्छ। त्यो भएको कारणले हतार नगर्नुहोस्, संयमता अपनाउनुहोस्, सजग रहनुहोस्। समस्या त आउँछन्, तर त्यसमा अलिकति सजग रहेर अगाडि बढ्नुभयो भने त्यस्ता समस्याहरूलाई तपाईले चिरेर अगाडि बढ्न सक्नुहुन्छ। आज समस्यासँग लडेर समस्यालाई चिर्दै अगाडि बढ्ने दिन हो। साथीभाइ आफन्तजनहरूसँग अलिकति टाढिनुपर्ने सम्भावना रहन सक्छ। आज कसैलाई दिएको वचन पुरा गर्न नसक्दा अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने दिन हो। त्यसैले कसैलाई पनि आज वचन नदिनु। आज अरू दिनमा आफूले साथ सहयोग गर्ने व्यक्तिहरूले पनि आज तपाईले साथ सहयोग माग्दा मुन्टो बटार्न सक्नेछन्। त्यो भएको कारणले अत्यन्तै सजगता, संयमिता र बोलीमा ख्याल राखेर अगाडि बढ्नु। पहिलाको निर्णयलाई फेरि विचार गर्नुहोला। महत्त्वाकांक्षी योजनाहरू गोप्य राख्नुहोस्। आज कता न कता हजुरहरूका लागि गोपनीयता बाहिरिँदा अरूले दुःख दिन सक्छन्, त्यसैले आफ्नो गोपनीयतामा पनि सजग रहनुपर्ने देखिन्छ। नयाँ योजना, नयाँ कार्य, नयाँ लगानी, नयाँ प्रवेश तपाईहरूले आज थाती राख्दै पुरानै कामलाई निरन्तरता दिँदा राम्रो हुनेछ। आज गरेको लगानीले क्षणभरमै घाटा बेहोर्नुपर्ने स्थिति पनि रहन सक्छ। आर्थिक लेनदेन गर्दाखेरि अलिकति विवाद सिर्जना हुन सक्ने भएको कारणले अलिकति आर्थिक लेनदेन गर्दा विचार पुर्याउनुहोला। आजको दिनमा कामको सिलसिलामा घरबाट अलिकति टाढा हुनुपर्ने स्थिति रहन सक्छ अथवा विदेश हुनुहुन्छ भने आज तपाईँका लागि नयाँ अवसर, नयाँ कामको प्राप्ति यस्ता सम्भावनाहरू पनि तपाईँको लागि देखिएको छ। र अति आवश्यक कार्य हो भने तपाईँहरूले आफूभन्दा अग्रज मान्यजनको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। अब भने कुरा गरौँ, क्षेत्रगत रूपमा चर्चा गरौँ। क्षेत्रगत रूपमा चर्चा गर्दा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि आजको दिन थोरै कमजोर छ।
त्यसैले आफ्नो कार्य सँगसँगै अध्ययनलाई पनि अलिकति समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्रै हेर्ने हो भने भाग्यबल 35% रहेको छ। अब नोकरीमा लाग्ने व्यक्तिहरूका लागि चर्चा गरौँ। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि आज जसभन्दा अबजस प्राप्त हुने खालको समय भएको कारणले आज नयाँ काम, नयाँ जिम्मेवारी नलिनु राम्रो हुन्छ। बरु पुरानै कार्यहरूलाई निरन्तरता दिनु तपाईँका लागि राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तित्वहरूका लागि मात्रै हेर्ने हो भने आजको दिन 35% भाग्यबल रहेको छ। अब कुरा गरौँ बन्द व्यापारको। बन्द व्यापारमा लाग्ने जनहरूका लागि आजको दिन आयदर मध्यम रहे तापनि नयाँ कामको थालनी भने तपाईँहरूले नगर्नुहोला। बरु पुरानै कामलाई निरन्तरता दिनु र आफ्नो काममा एकचोटि आफैले भिजिट गर्नु तपाईँका लागि विशेष लाभदायी हुन्छ। अरूको विश्वास परेर अगाडि बढ्दा समस्या आउन सक्छ। बन्द व्यापारका दृष्टिकोणले हेर्ने हो भने आज भाग्यबल 40% रहेको छ। पारिवारिक सम्बन्धमा सानातिना समस्या आउन सक्नेछन्, तर साथ सहयोग पनि परिवारको पाइन्छ। यो मामलामा मध्यम छ। प्रेम सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही खटपट आउन सक्छ। सम्बन्धमा विशेष ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा केही कमजोरीपना रहन सक्छ। खानपानमा ध्यान दिनुहोला। कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, श्रम मार्गमा लाग्ने जनहरूका लागि आजको दिन त्यति अनुकूल नहुँदा नयाँ जिम्मेवारीहरू नलिनु, नयाँ काम नगर्नु, बरु पुरानै कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। राजनैतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदमा लाग्ने व्यक्तिहरूका लागि समेत आज केही विवादको सामना गर्नुपर्ने दिन रहेको छ। गृहिणी व्यक्तित्वहरूका लागि आजको दिन अलिकति अबजस आउने हुँदा पूर्व योजना अनुरूप अगाडि बढ्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्नुहोस्, तपाईँहरूका लागि राम्रो हुनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा हजुरहरूका लागि अत्यन्त शुभ रहेको छ। तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमाको प्रभाव रहनेछ, जसको प्रभावले गर्दा पराक्रम र प्रसिद्धिमा तपाईँको वृद्धि हुने देखिन्छ। आज तपाईँले आफ्नो जोस जागर पराक्रममा वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ र तपाईँले आज प्रसिद्धि कमाउने खालको समय पनि रहेको छ। तपाईँको कामको, तपाईँको कलाको, तपाईँको बुद्धिको चौतर्फी तारिफ हुनेछ। जताततैबाट तपाईँले प्रशंसा बटुल्न सक्नुहुनेछ। आज तपाईँका प्रशंसकहरू बढ्नेछन्। साथीभाइ इष्टमित्रहरूको साथ सहयोगबाट थालेको कामबाट तपाईँले पछिसम्मलाई फाइदा उठाउन सक्ने दिन रहेको छ। त्यो भएको कारणले आज तपाईँहरूले कुनै विशेष लगानी, विशेष सम्झौता पनि गर्न सक्नुहुनेछ। पार्टनरसिपमा गरेका कामहरू तपाईँका सफल बन्नेछन् र कृषि क्षेत्रबाट आज तपाईँहरूले मनज्ञ नाफा कमाउने बेला देखिएको छ। नयाँ नयाँ चिजको, नयाँ नयाँ टेक्निकको प्रयोगले गर्दा दैनिक काम कारबारमा समेत केही सहजता मिलेको महसुस हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा आतिथ्यको सत्कार समेत पाइने योग तपाईँका लागि बनेको छ र आवश्यक पर्दा तपाईँका सहयोगीहरूले तपाईँलाई आज भरपूर मात्रामा साथ सहयोग गर्नेछन्। तपाईँका रोकिएका अधुरा कामहरू बन्नेछन् भने नयाँ कामको थालनी हुनेछ। उद्योग धन्दा, बन्द व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष फाइदाजनक दिन रहेको छ। विपक्षीहरू, शत्रुहरू कमजोर भएर जाँदा आज तपाईँलाई अगाडि बढ्नका लागि सहजता हुनेछ। आय आम्दानीका स्रोतहरू तपाईँका बढ्नेछन्। विगतमा गरेका कार्यको उचित रूपमा फल लिने समय सकारात्मक खालको रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। तपाईँहरू नयाँ जोस, एउटा चाहिँ इनर्जीका साथ अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अब हामीहरू क्षेत्रगत रूपमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन शुभकारक छ। अत्यन्त हर्ष उल्लासका साथ, मनोरञ्जनका साथ साथै पढाइलाई पनि तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। विद्यार्थीवर्गहरूका लागि मात्रै हेर्ने हो भने आजको दिन 60% भाग्यबल रहेको छ। अब कुरा गरौँ नोकरीको। त्यस्तै नोकरीमा लाग्ने जनहरूका लागि आज दिन राम्रो रहेको छ। जिम्मेवारी बढ्ने देखिन्छ।
तपाईको कामको, तपाईको मेहनतको सही मूल्याङ्कन हुनेछ, प्रशंसकहरू बन्नेछन्, तपाईको प्रमोसन पनि हुने खालको दिन हो। नोकरीमा लागेका व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको दिनमा भाग्यको 65% भाग्यबल तपाईका लागि रहेको छ। त्यस्तै गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन आय स्तर बढ्ने देखिन्छ। तपाईहरूले आज गरेको लगानी, आज गरेको कामले दीर्घकालसम्म लाभ हुनेछ। त्यसैले नयाँ योजना, नयाँ सम्झौताहरू अगाडि सार्नुहोस्, त्यसले तपाईलाई राम्रो हुनेछ। आज अगाडि बढ्ने दिन हो, तपाईहरूका योजनाहरू सफल हुने दिन हो। तपाईहरूका लागि पनि बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि मात्रै आजको दिन हेर्ने हो भने 60% भाग्यबल रहेको छ। पारिवारिक सम्बन्ध घनिष्ठ बन्नेछन्। त्यस्तै गरेर परिवारसँग बसेर रमाइलो पल बिताउन पाउनुहुनेछ। परिवारको साथमा घुमफिर गर्ने, यात्रामा निस्किने, रमाइलो गर्ने खालको दिन तपाईको लागि रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा आजको दिनमा अझ समधुरता छाउने देखिन्छ। एकअर्काको कदर गर्ने, एकअर्काबाट केही विशेष लाभ लिने खालको दिन हो। अघिल्ला दिनहरूमा केही खटपटहरू थिए भने पनि ती अब हटेर जानेछन्। स्वास्थ्यगत दृष्टिकोणले हेर्ने हो भने आजको दिन स्वास्थ्य अवस्था शुभकारक देखिन्छ। कृषिको क्षेत्रमा लाग्ने जनहरू, तपाईँ पशुपालनको क्षेत्रमा लाग्ने व्यक्तित्वहरू, श्रम मार्गमा लाग्नेहरूका लागि आजको दिन विशेष शुभ रहेको छ। आजको दिन नयाँ काममा हात हाल्न राम्रो रहेको छ। त्यस्तै गरेर राजनीतिक क्षेत्र, कलाकारिताको क्षेत्र, खेलकुदमा लाग्ने व्यक्तिहरूका लागि आफ्नो कला कौशलता सिप प्रदर्शन गरेर अर्काको मन जित्न सक्नुहुनेछ, प्रशंसित बन्न सक्नुहुनेछ भने गृहिणी व्यक्तिहरूका लागि काम गरेर देखाउने खालको समय रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेवता गणेश। ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ।